सो साथीभाइहरू, आज चाहिँ होइन, म चाहिँ क्लास, मेरो क्लास सुरु अगस्त 26 मन्डे होइन, 9:30मा क्लास सुरु हुन्छ। अनि म चाहिँ टुक्स लागि अलमोस्ट आधी घन्टा लगाएर म आएको यहाँ। नेपाली पुऱ्याउनु भयो मलाई। चाहिँ म स्टुडेन्ट आइडी बनाउनु थियो मेरो, त्यो बनाउनु हिँड्न खोजेको। This one student library section जस्तो लाग्यो, सी बिल्डिङमा चाहिँ म अर्कै बाटो बिल्डिङमा छिरेको कि यस्तो भएर बिल्डिङ बी ब्लक यो यहाँको यस्तो छ बिल्डिङ चाहिँ। राइट now अहिले म चाहिँ अलिक क्रिटल्यान्डमा छु क्या, क्रिटल्यान्डको कलेजमा छु होइन। This is the view, ambience यस्तो छ। म चाहिँ अब एथलेटिक बिल्डिङमा जानु लाग्यो। एथलेटिक बिल्डिङ भनेपछि आइडी कार्ड बनाउनुपर्छ। रिक्रिएसन सेन्टर टाइपको छ। चाहिँ के भन्छ अरे, मेरो आइडी बनाउनु छ। I will make my student ID and then I will go to my class. एक भन्नै लागेन, के भन्छ अरे, यस्तो छ। पार्किङ लटमा त कति धेरै गाडी आइसक्यो यार। हो, यस्तो राम्रो एम्बियन्स, मान्छेहरूको लास्ट धेरै के। यसलाई एकदम गाउँ टाइपमा छ यो चाहिँ, अलिकति कुना टाइपको बिचमा मान्छे नभएको टाइपको हुन्छ, तर कस्तो रमाइलो देखेको कि भ्यू चाहिँ यस्तो राम्रो छ होइन। ए अगाडि हो मेरो आइडी कार्ड बनाउने, स्टुडेन्ट आइडी बनाउने ठाउँ चाहिँ। This building is library. आज मेरो फर्स्ट डे होइन, यहाँ आएकोदेखि अस्ति नै आएको थिएँ, तर फर्मली क्लास चाहिँ आज स्टार्ट भइरहेको छ। 9:30मा छ, 9 बजिसक्यो, तर आइडी कार्ड बनाउनु छ भनेर 9:30को क्लास अब बिस्तारै बिस्तारै गरौँ भनेर। आज त्यस्तो पढाइ हुँदैन, मलाई थाहा छ किन है। एभ्री सेमिस्टर फर्स्ट डे र लास्ट डे भनेको चाहिँ फर्स्ट डे भनेको अब कोर्स करिकुलमको बारेमा होइन, असाइनमेन्ट के के को बारेमा, एक्जाम सिक्जाम भयो सबै डिस्कसन। अब प्रोफेसर आउँछ, नेपालको जस्तो भन्दा त्यही नाम के हो भन्ने चिन्ने, कहाँबाट आएको, कुन स्कुल पढेर आएको थिएँ भन्ने जस्तो सोच्छ नि हामी प्लस टू पढेपछि, 11 10 पढेपछि होइन। अब यहाँ चाहिँ एथलेटिक बिल्डिङ हो, Lakers. You can see. Athletic building. I need to go there. Make my student ID. Hi the guys. के हुन्छ हेरौँ है। बस मस्त छ। मेन जिम भन्ने ठाउँ यो बाटो है।
Number and it comes up that there's no data entry.
Student ID चाहिँ निस्किँदैछ।
That means either they didn't register for classes or they haven't paid for classes.
student photo खिचिसक्यो होइन। यहाँबाट त्यसरी
There's something wrong with their class schedule that they're not actively enrolled.
ID निस्किरहेको छ, यस्तो छ।
So somebody will come up and be like, "Oh, yeah, I just signed up this morning."
ठिक छ। Card बनायो, त्यसो धेरै टाइम नलाग्ने रहेछ। स्टुडेन्ट आइडी भने and then just took my picture, they just take my pictures होइन, they just take my picture अनि ठाउँमा ठाउँमा टेक निस्किहाल्यो। यस्तो छ एम्बियन्स, रमाइलो छ एम्बियन्स त। यस्तो छ हेर्दाखेरि यस्तो टाइपको होइन। अब चाहिँ क्लासको तलासमा, क्लास खोज्दै गएपछि म चाहिँ कता पुग्छ अब होइन। यस्तै छ। लर्निङ सेन्टर के के रहेछ यो चाहिँ। यस्तो छ यो चाहिँ।
मेरो क्लास यहाँबाट लिफ्ट लिएर माथि जानु थियो। 2023 लिफ्ट कता? भर्याङ यहाँ रहेछ, भर्याङबाट जानु मिल्दैन। अब के गर्ने? के भन्छ, बिल्डिङ नम्बर 2 हुन्छ। लिफ्ट त देख्दै देखेन मैले, कहाँबाट लिफ्ट? सेकेन्ड फ्लोरमा छ मेरो क्लास चाहिँ। क्लास सेकेन्ड फ्लोरमा छ भने त खोज्नु भने त कता? सिसी क्यामेरा यहाँ छ। सेकेन्ड फ्लोर यस्तो छ। 9:16 भएको छ। मेरो क्लास कुन चाहिँ थियो? 2323। क्लासको बिल्डिङ चाहिँ यही, क्लास चाहिँ यही रहेछ गाइस, होइन? आनन्दको कोही नि आएको छैन, म मात्रै आएको छु। यस्तो गर्ने ल, हामी त लास्ट बेन्चर हो यार। यस्तो एसी नआएको ठाउँमा बस्नु भने एसी रहेछ। झ्यालतिर बस्छौँ कि फर्स्टमा त बस्नु हुँदैन, बाहिरको भ्यू पनि हेर्नु पऱ्यो नि त होइन? बाहिरको भ्यू पनि हेर्नु पाउनु पऱ्यो। यस्तो छ क्लासरुम, यस्तो छ। यहाँ अब सुरु गर्ने होला, साथीहरू आएको छैन। स्टार्ट भयो क्लासरुम। अब यहाँ सुरु गर्ने होला। यहाँ बस्नु होइन, आनन्दले चिसो आउँदो रहेछ यार। बाहिरको एम्बियन्स यस्तो छ। कोही नि आएको छैन। 9:30 क्लास छ, म अलिक छिट्टै आइपुगेछ। यस्तो छ। क्लास चाहिँ मिस भयो कि मैले अघि होइन, एउटा क्लास मिस भयो। अर्कै ठाउँ गएको रहेछ, सेड्युलमा अर्कै थियो। अब सेकेन्ड क्लास खोज्दैछु, सेकेन्ड क्लास नै पाएको छैन। कता जानुपर्ने हो, कहाँ जानुपर्ने हो? यहाँ यस्तो छ। क्लास 2113 खोज्नुपर्ने हो होइन। 2113 कता हो? Find my class. Let's see है त। यस बिल्डिङले यस्तो छ हाम्रो यहाँ। हाम्रो नेपालको झन्डा त छैन होला यहाँ, छ त होइन। यस्तो छ फ्ल्याग चाहिँ, यस्तो छ। अब के हो क्लास, फर्स्ट क्लास चाहिँ फर्स्ट क्लास। यो चाहिँ हाम्रो के रहेछ नि, भेटरन सेन्टर रहेछ। यहाँ त कफी खानु पनि मिल्ने रहेछ, खानेकुरा तताएर खानु मिल्ने रहेछ। मैले खाजा बोकेर आएको छु। अब म अहिले क्लास सक्ने बित्तिकै काममा जानुपर्ने छ कि, अनि त्यही भएर खाना बोकेर आएको छु। त्यो भेटरन सेन्टर रहेछ यहाँ छ होइन। यस्तो छ ठाउँ त राम्रो रहेछ हौ, मैले अस्ति देखेको थिइनँ यस्तो। यस्तो छ होइन। हाम्रो पहिलाको आर्कान्सामा चाहिँ यस्तो हुन्थ्यो होइन, त्यसको चाहिँ वुल्फको साइन थियो नि, यो इगलको साइन छ। सबै कलेजको अनि सबै ठाउँको चाहिँ आफ्नो आफ्नो त्यो के भन्छ नि, सिम्बल हुँदो रहेछ क्या। अब एनिमलको होस्, वुल्फ, इगल्स, कुनै पनि एनिमल्सको, बर्ड्स, जसको पनि हुनसक्छ होइन। अनि त्यस्तै छ गाइस। अनि त्यही हो, क्लास फर्स्ट क्लासमा चाहिँ मेरो अर्कै ठाउँ भन्ने जस्तो लाग्थ्यो। I thought like सुरुमा चाहिँ ह्युमेनिटिज टाइपको भन्नु थियो, अनि त्यसमा चाहिँ ह्युमेनिटिज क्लास लिन्थ्यो। अनि ह्युमेनिटिज क्लास चाहिँ क्लासमा गएको, क्लासै त्यो होइन अरे कि, अस्ति सेड्युलमा चाहिँ देखेको थियो। पछि फेरि राम्रोसँग चेक गरेको त अर्कै आर्ट्सको क्लास लाग्दो रहेछ मलाई आफूले। अनि त्यहाँ गएँ, अलिकति लेट भएको थियो। अनि त्यहाँ त्यही त साथीहरू भेट्यो। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने एउटा मान्छे खैरी भेट्यो होइन, सायद he was very अलिक सिनियर मभन्दा उमेरले। अनि उसको पहिलाको चाइल्डहुड गर्लफ्रेन्डलाई चाहिँ लाइक म जस्तै मामा टाइपको थियो क्या भनेको थियो। Yes, she was from Nepal टाइपको भन्नु थियो। अनि म लस्ट भयो भने चाहिँ म क्लासमा ढिलो आएको थिएँ नि त, क्लास मिस भयो, अनि म लस्ट, I was lost टाइपको भन्दा चाहिँ he came to me and like he just try to help me के। अब सेकेन्ड क्लास चाहिँ कुन हो, त्यसमा चाहिँ नहराओस् यो मान्छे भनेर मलाई ऊ आयो होइन, हेल्प गर्यो। त्यसलाई क्या खुसी लागिरहेको।
Came to me अनि जस्ट लाइक चाहिँ तिम्रो स्केड्युल देखाऊ भन्यो। Just asked me my class schedule होइन, and then try to see यो पछि कहाँ जाने हो, यसरी हेर्ने हो। मलाई पनि थाहा थियो लाइक सेकेन्ड बिल्डिङमा यहाँ हो त थाहा थियो, तर क्लासको मेरो सुरुमा सेड्युल अर्कै थियो नि त, त्यही भएर चाहिँ त्यो भएर। अनि वाज एक्सप्लेनिङ कि यो 2 भनेको चाहिँ सेकेन्ड फ्लोर हो, 3 भनेको चाहिँ थर्ड फ्लोर हो, त्यसको त्यो टाइपको सिकाइरहेको थिएँ। अनि I was like thank you thank you भने। अनि उसले भन्नु थियो मेरो पहिला साथीहरू यस्तो थियो, नेपाली नै थियो उनीहरू। अनि के भन्छ उसको गर्लफ्रेन्ड पनि पहिला चाइल्डहुडमा नेपाली नै थियो अरे कि, अनि त्यो पनि मेरै थरको मान्छे थियो अरे। भनेपछि I have met lots of people from Nepal भनेपछि same like me type I have seen के के भने कुसुम लामा समथिङ के के भनेर त्यो केटालाई कि त्यसको चाइल्डहुड फ्रेन्डको लागि। अनि आज भेट्यो, कुरासुरा भयो होइन। यो चाहिँ हाम्रो लेकल्यान्डको अब क्लास सकेर म खाजा यहाँ खाएर जानुपर्छ जस्तो यहाँ कस, किनभने अहिले डाइरेक्ट फेरि काममा पुग्नुपर्छ नि त म। अनि यहाँ तताउने microwave is not for cooking crackers यसो भने रिहिट भन्ने रिहिटको लागि गर्नु मिल्ने रहेछ। धारा छ, रिहिट खाने हो यसरी। अनि यो चाहिँ हे म्यान उनी हो क्या, मलाई अघि यसको केटी छ भने केटी यस्तो छ भनेर भन्नु। अनि ठिकै छ साथीहरू, तर चाहिँ यस्तो छ होइन, यस्तो छ मान्छेहरू कुरिरहेको छ। मेरो पनि क्लास अब फ्रीमा रहेछ नि, लिनु पऱ्यो सामान। अब फ्रीको सामान भएपछि छोडेन नि त मैले होइन, सामान यस्तो सामान रहेछ लिनु पऱ्यो साथीहरू। फ्रीको सामान रहेछ यहाँ, लिनु पऱ्यो। अनि खानेकुरा पनि लिनु पऱ्यो होइन, के के रहेछ।
Take whatever you like.
You good?
Thank you. You're welcome.
Excuse me, sorry.
You too. They'll be down here tomorrow too. Same time, same place.
Thank you. यो पनि छ,
Never have too many waters.
ठिक छ। अनि यो चाहिँ के हो? कपी ए कपी त फ्रीमा पाउँदो रहेछ नि है, दुई दुईवटा कपी लिनुपर्छ जस्तो लागेको छ।
Monday through Friday. Somebody
कपी चाहिरहेको छ मलाई। ठिकै छ, ठिकै छ, ठिकै छ। अनि यो पनि पाएँ मलाई होइन, बाहिर जानुपर्छ।
Free snacks.
Thank you ma'am. Thank you.
You're welcome. Have a good day.
You too. अब चाहिँ खानेकुरा यस्तो उठाएछु मैले होइन साथीभाइहरू। अब झोलामा हालौँ अनि हामी चाहिँ जानुपर्छ। यहाँ ततारे खाऊँ भन्ने मान्छे मान्छे रहेछ, केही तताउनु जस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो स्टोर छ होइन, यो चाहिँ हाम्रो स्टोर हो, त्यहाँ बाँडिरहेको थियो अघि लिइहालेँ। एन्ड then अब चाहिँ जाउँ। यो बिल्डिङ ए हो, बाहिर त गर्मी छ होला, भित्र कस्तो चिसो छ, मान्छेहरू यसरी पढिरहेको छ। यहाँ यस्तो छ टक्क लगाएर यस्तो मेन गरेर पढ्छ यार। ठिकै छ, त्यहाँ गएर उबरलाई वेट गर्नुपर्ने हो, सुरुमा आधी घन्टा पुग्नुपर्ने र अब I don't have that time होइन। नेपालहरू छैन यार, नेपाल त कोही छैन, कसैलाई पनि चिन्दैन, बालै फलाला टक्क लगाएर होइन। रमाइलो भयो आज क्लास, ठिकै भयो। फिलोसफीको क्लास थियो, यस्तो निन्द्रा लाग्यो मलाई अघि फिलोसफीको क्लास थियो कि। अब के गर्ने, आर्ट्स सार्ट्स भनेर के के क्लास राखेको छ। यहाँको घन्टा रहेछ, यो घन्टा घन्टी 12:30 भन्नु लाग्छ। यो गाडी आउँदो रहेछ, आउनु चाहिँ यो ट्रेनमा यहाँ त्यसले कहाँसम्म पुऱ्याउँछ मलाई थाहा छैन होइन। अब म उबर गर्नु पर्ला नि, उबर कुरेर बस्नुपर्छ। पानी त ठिकै छ, पाएन भने तनाव छ भने यार। Let's see. Let's see. Let's see. यस्तो छ अब के भन्छ अरे, उबर गरेको गाइस, उबर त लास्ट महँगो यार। यहाँ पब्लिक गाडी पाउन पाउँछ होइन, बट यो चाहिँ के भने धेरै टाइम लाग्छ, अलमोस्ट त्यस्तै 2 आवर्स जति लाग्छ, 2 आवर्सभन्दा बेसी लाग्छ पब्लिक गाडीमा त। त्यसमा पनि ठाउँ ठाउँमा फेरिराख्नुपर्छ।
कलेज चाहिँ टाढै भयो त्यो तनावबाट। भित्र त कस्तो चिसो भएको थियो, एसी चलाएर। यहाँ त गर्मी छ। It's 3 बजिरहेको छ। लन्च क्लास सकेर आएको यहाँ। काम छु, ब्रेक छ, खाना थियो। काम सक्यो, अब जाँदैछु। Bye sir, take care. अब घर जाँदैछु। It's almost 6:45 होइन। त्यहाँबाट ट्रेन आउँछ, ट्रेन पक्र्नु पर्ने हुन्छ। So done for the day, I'm done for the day. त्यहाँबाट ट्रेन छ, ट्रेनलाई कुर्नुपर्छ। 6:52मा ट्रेन आउँछ, कुर्नुपर्छ। It's almost 4:10 भइसक्यो। सो हामी त्यहाँ पुगेर कुर्छौँ है त। आउँछ ट्रेन, कुरेर जानु अब ट्रेन आउँछ यहाँबाट तल। ट्रेनको लागि जान्छ। दुई तला माथि छ। अनि ओर्लिसकेपछि अब कहाँ जानुपर्छ भने अर्को बस चढ्नुपर्ने हुन्छ घर पुग्नलाई। यहाँबाट फेरि बस चढेर बसबाट चाहिँ 15 मिनटपछि पनि घर पुग्छ। चाहिँ ट्रेनको ट्रान्जिट लाइन यस्तो छ, you can C. यो चाहिँ मेरो ट्रान्सफर गर्ने त्यो एरिया हो क्या। यहाँबाट इफ बसबाट आयो भने यहाँबाट ट्रेन जानुपर्ने, अब बस जाने बाटो यता, अब ट्रेनमा जाने बाटो यतापट्टि होइन। सो म बस कुर्नु जानुपर्ने हुन्छ, त्यहाँ बस कुर्नु पर्यो, बस कुर्नुपर्ने हुन्छ। एन्ड then छिटो पुगिन्छ घर। कस्तो हुन्छ भने समटाइम्स होइन, अन्त ट्रेन चाहिँ डिले हुन्छ। अब अथवा ट्रेन चाहिँ बिचमा त्यो के प्रब्लम आएर रोकेपछि चाहिँ त्यतिखेर चाहिँ यहाँ ढिलो आइपुग्छ अनि बस छुटिन्छ। छुटेपछि फेरि अब नेक्स्ट हाफ एन आवर कुर्नुपर्छ, त्यो चाहिँ तनाव छ कि, अदरवाइज ठिक छ टाइपको यस्तो छ। अब thank you for riding with RTA. यस्तो भयो, बाहिरको मौसम यस्तो छ। Shit. यस्तो छ। हो, त्यो बस कुर्नु त्यो मान्छेहरू ठाउँमा कुर्नुपर्छ मैले बस। एकछिन बस कुरौँ न होइन, बस कुरौँ एन्ड then we'll go. बस आइपुग्यो गाइस, बस आइपुग्यो तर म एक्लै छु, कहिले छैन। गाडीको लागि फर्स्ट क्लास चलिरहेको छ। भरे झार्ने बेला यो टक्क तान्नुपर्छ क्या, टिङ्ग बज्छ अनि रोक्छ। It's like this.
चिल पारामा टक्क लगाएर जानुपर्छ अब। स्टेसन आइपुग्यो। मेरो लास्ट स्टप यही हो होइन, लास्ट स्टप यही हो। गाडी गइसक्यो, उता पुगिसक्यो। अब यहाँ जेब्रा क्रसिङ छैन कि, अब यतिकै काट्नुपर्ने हुन्छ कि। यहाँ गाडी आएपछि हेर्ने होइन, गाडी हेर्ने अनि काट्ने कि। अब यहाँ मेरो गल्लीभित्रको रुट हो। अब हाइवे भने चाहिँ फाइन छैन अहिले। सो अब घर जाने, घर आइपुग्यो म। It's 8 o'clock, almost 1 hour बेसी लाग्छ त्यहाँबाट यहाँ आइपुग्नलाई। घाम कस्तो मजाको लागिरहेछ। Oh, you can see view यस्तो छ गाइज होइन। आइपुग्यो, क्लास पनि गयो, काम पनि गयो, अब घर पनि आयो। अब हल्का फुल्का लाइट चिज खाइन्छ अनि सुतिन्छ। ना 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 ना। Okay guys, thank you for watching my video. Till next vlog होइन। धेरै पछि बनाएँ मैले भ्लग पनि, फेरि अब कन्टेन्ट थिएन, के गर्ने कहाँ गर्ने टाइम भएर थियो। So thank you very much for watching my video होइन। स्टे ट्युन, भिडियो चाहिँ हेरिरहनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो होइन। ल, thank you guys.